नगरिकन माथि
मैले खाने सबैलाई लाग्ने।
छ दुलो यो कहाँ पुग्छ होला है?
डढेर झरेर है
ए थुक्क माटोको छ।
उनीहरू त एक घन्टा दुध देऊ माई भनेर थाप्छ। सबै आइसक्यो। अनि
यो त साह्रै राम्रो ठाउँ पो रहेछ हौ।
एकछिन विषयमै
म त कहाँ माथि होला भन्थेँ कि यो बाटो हेर्छु नि त।
यो तलैबाट उत्पत्ति भएको यता हेर्नु यो
कति धेरै देउताहरू पो रहेछ त यहाँ।
यो देउता त कसले नि मान्छेले राखेको नि यो त ढुङ्गा त।
हाम्रै साफसफाइ गरेर अनि बसा थान के के बनाएको हजुर छ ऊ भयो
यो यसो देउता जस्तो सबै विश्वास त्यहाँदेखि उता पनि छ है। यो शिव पार्वती नै होला।
लु तपाईँले पसल गर्दाखेरि तपाईँहरूको खोजी गर्दा भेटेको
यो बत्ती हेर त भइदियो भइले
बत्ती
मूर्ति
ए है, यो त रियल छ त
कसले लगेको?
होइन त?
है।
अनि यसलाई चाहिँ अब पार्वतीको रूप।
यो सफा गर्दाखेरि
सफा गर्दा
यसलाई त मजाले बनाएर राखिदिनु
बाटोहरू खन्दाखेरि यहाँ भेटेको
के भेटेको अरे?
पर्ने। यी रियल हेर्नु नि, माला लगाएको पार्वती, टाउको छैन,
यो पार्वतीको। यतापट्टि चाहिँ फक्लाको उकिएर गएको रहेछ, त्यो कति खोजियो भेटिएन।
यी मालै छ त। लु हेर्नु त, यसरी रियल पो छ त।
मैले खाने सबैलाई लाग्ने। अनि यता उँभो चाहिँ कहाँसम्म बाटो छ भन्छ नि भेडा।
अनि माथि सकिने गाह्रो हुन्छ।
बनाइदिनु भएको।
गणेश शिव पार्वती।
ल यस्तो राम्रो ठाउँ रहेछ काठे 3 वर्ष हिँड्नु नै पर्दैन।
उता त डर।
यता चाहिँ हामीले सेन्सर कति लगाएको थियौँ कि यो यसरी यता मान्छेले लगिदिएछ।
कता जाने बाटो छ?
कस्तो के त्यही त है।
यताबाट उँभो
कता छ बाटो भनेको?
यो त
छ नि समय हेरेर जानुपर्छ।
झर्नु सक्दिनँ क्या,
तपाईँ आउनु
अप्ठ्यारो छ त्यहाँनिर निकै।
मेरो त समस्या यस्तो छ नि त। फेरि
यो त धेरै माथि छ भन्छ दाजु।
म चढ्नु चाहिँ सक्छु, गएको गएकै झर्नु सक्दिनँ।
यो
सानो
हेर्नु न त्यो
अप्ठ्यारो अप्ठ्यारोमा नि भाइ
हजुर
म हेर्छु है त बाटो।
यसो बनाउनु पर्छ।
यता हेर्नु न दाजु, दुलो
यहाँनिर जस्तो यहाँ ढुङ्गा लगाएर होइन
बनाउने।
अनि त्यहाँ
यहाँ हेर्नु, दुलो यहाँ जस्तो दामी।
ल यता पनि छ दुलो,
यस्तो हेर्नु दुलो त हेर्नु।
डढेर झरेर है जाने।
यो कहाँ पुग्छ होला है?
खै केटाहरू त
ठुलो छ क्या उता?
त्यहाँबाट चढ्नुपर्छ नाना, सक्नुहुन्छ?
ठुलो छ, ठुलै रहेछ उतापट्टि।
त्यहाँबाट सकिएपछि चाहिँ अलिक उता त्यस्तो अप्ठ्यारो छैन, उता त सबै थिचिएको छ।
खै जाँदैन।
उता
त्यता चाहिँ कता हेर्नु?
बत्तीले हेर्नु त के छ त्यहाँ?
ल ठुलो रहेछ,
खोइ म हेर्छु त।
पल्झिन्छ मात्रै।
त्यसो र मैले यो मोबाइलको लाइटले पनि आफूलाई मात्रै देखिन्छ, अर्को देखिँदैन कि। अन्त ठुलो लाइट ल्याएर क्या अर्को के अरे
ए थुक्क माटोको छ।
दादाको आँखा तर्स्यो
माटो झरेको छ म त सर्प।
अर्को पनि लेखेको
सर्प अरे।
यता यसो सिँढी बनाइदिने, उँभो जाने, यसलाई अलि उधिने, यता पनि पस्न मिल्ने बनाइदिनु पर्छ क्या।
यो ढुङ्गाको नक्सा हेर्छु म।
यहाँ त अर्को पस्ने ठाउँ पो रहेछ, यहाँ जाने पनि बनाइदिनु।
सक्छु अब त उफ्रिनु चलो। अहिले हेरेको है मलाई मजाले।
यो त धेरै खतरा ठाउँ रहेछ हौ।
भोलिपछि बनाउँदै लगेपछि मासतिर डुल्नुपर्छ भाइ। यहाँ चाहिँ पहिले उँधो छ नि भाइ, छैन
त्यो डाँडो छ नि
यता सबै दुलो बुझिएको,
खै बुझ्यो कि यो उहरू यतापट्टि छ है, यसरी जान्छ।
छ होला हौ, यता जाने ठाउँ छ त हेर्नु न।
उता उज्यालो पो छ क्या यता।
यता उता पनि छ यता पनि छ।
उता होइन यता चाहिँ छ जस्तो छ डाँडा।
ए
आजहरू त चमेरा कहाँ गयो नि?
ठुलो रहेछ त बाटो।
टाढोसँग बसेको होला हौ नाना, चमेरा त छ नि।
ए हो
भन्दा यसो चाहिँ पुरा हुँदैन त, त्यही भएर नपुगेको।
तपाईँको यो चारो मुसको चाहिँ यिनीहरू कहाँभित्र छ क्या?
अहिले चाहिँ त्यहाँ 30% मात्रै त्यहाँ दर्शन डाइरेक्ट गर्दा पुग्छ।
बर्खामा निक्लिन्छ नि त, देख्नुहुन्छ नि, केही पनि गर्दैन।
यहाँ दर्शन गरेर गएपछि चाहिँ 100%
यसमा पनि मोडिफाई गर्नुपर्छ होला पछि मन्दिरलाई।
गर्ने। यो त होइन,
यो ओरिजिनल हो नि त।
यस्तो मल त हामी यहाँबाट फाल्छौँ त,
पार्वतीको
यो चाहिँ
उता जम्मा गर्छौँ अनि यहाँबाट फाल्छौँ ढोक्रो ढोक्रो, अनि यहाँबाट बोकेर जान्छौँ।
उता लगेको माला
उता भित्र छ क्या त्यहाँ।
यो चाहिँ धर्मद्वार बनाएको अलिक सानो भएछ।
त्यो अहिलेको जस्तो साह्रो नखोज्ने होइन, जस्तै तयामा खेलाउँछ पानी पुग्ने ठाउँ हेर्नु त, अहिलेको पानी पुग्ने जस्तो
अप्ठ्यारो हुँदैन
भनेपछि त ठुलो मलाई छिरेको
अलिक धेरै जस्तो भयो, त्यो ढुङ्गाको तल नगरिकन माथि गऱ्यो मनोकाङ्क्षा पुरा हुँदैन। त्यसपछि एउटा सानो पाथी त्यहाँ पनि भन्छ, माथि खस्छ नि त प्रायः।
पार्वती अरे यो चाहिँ कहाँ भेटेको हो? यो नि खतरा, यो पानीले पनि नभिज्दो रहेछ होइन,
यता पनि छ हेर्नु त।
यताबाट पसेर यताबाट निक्लेर गएको भन्छ।
यो पानीले पनि नभिज्ने भनेपछि यो बनाइदिउँ, कलर बनाइदिउँ क्या यसलाई चाहिँ।
बर्खामा त यसमा चाहिँ
होइन भिज्दैन,
भेट्दैन,
यिनीहरूले
भिजेको छैन यी।
भेट्दैन, त्यसो
त्यता
यो
थुङ्गो पो।
यिनीहरूले पानी
अजिङ्गरलाई चाहिँ ऊ टाउको त्यहाँ बनाइदिउँ होइन, ऊ यो ठुलो, त्यो ठुलो स्टोन छ नि ढुङ्गा, त्यो टाउको
आफै
टाउको जस्तै देखिन्छ हौ।
बनाइदिउँ। त्यो ठुलो टाउकै होइन, झुन्डिराखेको ठुलो।
यता फर्केर
होइन, यहीँबाट टाउको जस्तै देखिन्छ।
अनि यसो बुझ्छ अरे
यता चाहिँ बुझ्छ हो।
साँच्ची है कस्तो अचम्म
यहाँ उपारी पनि हेर्नु त, उपारी पनि के छ।
यता पनि बनाइदिने। यो कति लाग्छ र? एउटैको होइन यो, होइन केवल साकेला को चाहिँ होइन, अरू सबै जान्छ कि उहाँहरूले चाहिँ हालिहाल्छ क्या फेसबुकमा, अरू हर्क बात।
आज कति शनि
यो मुख जस्तो ठ्याक्कै भयो, तर यो ढुङ्गा यहाँ छुट्टियो होइन, यो के हो यो
के गर्न सकिन्छ भाइ हो भन त भन्ने।
उनीहरूको आँखाले हामीले भन्दा धेरै देख्छ नि फेरि।
अहिले चाहिँ संरक्षण यो संरचनाहरू बनाऊ, त्यसपछि आउँदो सालमा चाहिँ
बाजे उसको त हजुरबाजे पर्ला उसको त।
हुन्छ। उता
त्यहाँ चाहिँ सिँढी हाल्ने पूजा ठाउँमा
म बैशाखे।
ए बैशाखी बाजेलासँग त भेटघाट पहिला त भएकै हो।
अलिकति फराकिलो गाह्रो खाएर बनाउँछ।
पहिले भएको हाम्रो भेटघाट उहाँसँग चाहिँ।
अनि पूजा ढालेर खाने ठाउँ हुन्छ नि, एक एकवटा गरेरमा बनाउँछन् सबैले कि एउटै ठाउँमा अलिकति बनाएर चाहिँ त्यो बनाइदिनु पर्छ।
अहिले बजार लाग्ने ठाउँ चाहिँ कहाँ भन्नुभयो?
हामी उता डाँडातिर छौँ।
यतापट्टि म अहिले देखाउँ।
कुरालाई चाहिँ सबै संरचनामा बदल्यो। अनि किराँतको उद्गम थलो होइन, किराँतको प्रारम्भ यहीँबाट भएको र त्यो साकेला थानमा गएर अब पितृहरूको पूजा गर्यो भने पुर्खाले चाहिँ होइन सुम्निमा पारुहाङले आशीर्वाद दिन्छ भन्ने बनाइदिने।
तपाईँले बोल्दा बोल्दै
अनि त्यहाँदेखि लिएर धनेश्वरी ल्याउने के होइन, ट्रेन ल्याउने धनेश्वरीमा यहाँ चाहिँ सबै धर्मको गरेपछि मपारुङ पुर्याउने, अनि त्यो माथि पाइला भएकोसम्म पुर्याउने, अनि त्यहाँदेखि चाहिँ सर्लक्कै फर्केर आएर होइन हामीले
यहाँ मपारुङ पुरा
हाम्रो नेपालीहरू यहाँ दुध पाउँछ अरे भन्छ, हेर्छ
हाम्रो यहाँभित्र बनाइदिनुपर्छ। कहाँ रहेछ यहाँ गइहाल्छ नि त, दुध दिने ठाउँ चाहिँ ठाउँ बनाइदिनु, नडराउँदो
उनीहरू त एक घन्टा दुध देऊ माई भनेर थाप्छ। अनि यहाँ पनि छ, हाम्रो माथि छ दुध कुण्ड है, माथि छ, पस्नु सकिँदैन।
छैन। अब फेरि अब त यहाँ नजिक रहेछ, आइहालिन्छ नि।
यसकै
त्यही बाटो
अनि यहाँ छ त अनि
छ त यहाँभित्र पनि।
यहाँबाट छ त बाटो, त्यही यो तल्लो गराउ।
बाटो त नजिकै छ। त्यो जुके पानी भन्ने ठाउँमा एकचोटि 2-3 वर्ष लगाएँ, अनि त्यो टाढा हो भनेर अनि यहीँ लगाएँ।
पाँच
म आएको र।
एकचोटि
हजुर।
तपाईँको बाइक चाहिँ कहाँ राख्नु?
खाना ल्याएको छैन होइन दिने त
होइन, यति दिन्छु चाहिँ भनेको छ।
सबै त दिँदैन होला,
अलिअलि हाम्रो रिक्सा भेटा त
अलिअलि
यस्तो भयो के, तर तपाईँहरूले गाडी राख्नु भएको छ नि, त्यहाँबाट चाहिँ
खाइदिउँ। कति राम्रो साग हो होला है,
मन्जुको आमा।
गाडीको बाटो लिउँ भनेको। अनि यहाँनिर हामी निकैजना गएर चाहिँ कुरा गर्ने भनेको।
के भन्छ अरे
अनि उहाँहरूले चाहिँ नआउनु, म त्यो
त्यहाँ पालिकामा बोलाएर
पूजाको
गर्ने हो नि त यसपाला।
यो मपारुङको डाँडा चढ्नु भएको छ कहिले?
ल्याउनु उहीँ खाइसक्नु
चढेको छु नि मैले
अनि